नमस्कार साथीहरू, आज हामी चाहिँ लोकसेवाले सोधिरहने विभिन्न संस्था, नायब सुब्बा, खरिदार तहका इक्जामहरूमा चाहिँ एउटा कन्टेन्ट छ जुन चाहिँ विश्वको इतिहास सम्बन्धी। विश्वको इतिहासमा भित्र रहेर पनि हामी चाहिँ प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धको बारेमा थोरै केही कुरा गर्नेछौँ साथीहरू, केही जानिएका सेयर गर्नेछौँ। सम्पूर्णले मनपर्छ भने हेरिदिनु होला अनि लाइक, सेयर र कमेन्ट गरेर मलाई सहयोग गरिदिनु है त। अब हामी प्रथम विश्वयुद्ध कुरा गर्दै गर्दा साथीहरू, प्रथम विश्वयुद्ध चाहिँ 1914 जुलाई 28 मा सुरु भएर 1918 नोभेम्बर 11 मा चाहिँ साथीहरू यसको अन्त्य भएको थियो। यो चाहिँ 1561 दिन चलेको थियो, लगभग 4 वर्ष है त। 1914 जुलाई 28 बाट सुरु भएर 1918 नोभेम्बर 11 मा चाहिँ यो सुरुवात भएको थियो है साथीहरू। अब यसको तत्कालीन कारण के थियो त भन्दाखेरि साथीहरू, 1914 जुन 28 मा अस्ट्रियाका राजकुमारका दम्पतिहरूलाई सर्बियाले चाहिँ गोली हानी हत्या गर्दा अस्ट्रियाले दिएको 24 घन्टे अल्टिमेटलाई चाहिँ पुरा गर्न नसक्दा सर्बियामाथि अस्ट्रियाले चाहिँ 1914 जुलाई 28 का दिन साथीहरू के गर्यो त भन्दाखेरि चाहिँ बम हमला गरेर, बम वर्षा गरेर प्रथम विश्वयुद्धको चाहिँ सुरुवात गर्यो। उसले आक्रमण गर्दा चाहिँ त्यो दिन के भयो त भन्दाखेरि साथीहरू, प्रथम विश्वयुद्धको चाहिँ के भयो त त्यहाँ चाहिँ सुरुवात भयो त्यो दिनदेखि। अब हामी साथीहरू प्रथम विश्वयुद्धमा दुईटा गुट थिए। ती गुट हुन् मित्र राष्ट्र र धुरी राष्ट्र। हामी मित्र राष्ट्र र धुरी राष्ट्र भनेर चिन्दछौँ। मित्र राष्ट्रमा चाहिँ एलायन्स पावर भनेर चाहिँ एलायन्स पावरको नेतृत्व चाहिँ बेलायतले गरेको थियो भने साथीहरू अमेरिका, फ्रान्स, इटाली, रुस, जापान आदि 28 राष्ट्र सहभागी चाहिँ यही मित्र राष्ट्रमा चाहिँ भएका थिए। अनि धुरी राष्ट्रको कुरा गर्दाखेरि साथीहरू सेन्ट्रल पावर, यो चाहिँ अर्को गुट हो। यो गुटमा चाहिँ नेतृत्व गर्ने चाहिँ जर्मनी राष्ट्र हो। जर्मनीले नेतृत्व गरेको थियो। अनि अस्ट्रिया, हङ्गेरी, टर्की र बुल्गेरिया जस्ता चारवटा शक्तिशाली राष्ट्रहरू चाहिँ के भएका थिए त भन्दाखेरि साथीहरू यहाँ चाहिँ सहभागी भएका थिए। यहाँ चाहिँ मित्र राष्ट्र, धुरी राष्ट्रमा दुई गुटमा चाहिँ विभाजन भएको थियो। अब साथीहरू प्रथम विश्वयुद्ध हुँदै गर्दा हाम्रो नेपालले पनि केही सहयोग गरेको थियो। नेपाल त्यति बेलामा चाहिँ नेपालका प्रधानमन्त्री श्री 3 चन्द्र शमशेर हुनुहुन्थ्यो। चन्द्र शमशेरले चाहिँ मित्र राष्ट्र अर्थात् बेलायतलाई सहयोग गरेको थियो, जसमध्ये बबर शमशेरको नेतृत्वमा चाहिँ 16,544 सेना चाहिँ सहयोग गरेको थियो। भिसी अर्थात् प्रथम विश्वयुद्धमा चाहिँ दुईजनाले चाहिँ वीरगति प्राप्त गरे बापत अर्थात् योगदान गरे बापत चाहिँ दुईजनाले चाहिँ के पाएका थिए त भन्दाखेरि चाहिँ भिसी अर्थात् भिक्टोरिया क्रस पाएका थिए साथीहरू। त्यहाँमध्ये चाहिँ दुईजना मध्ये कुलवीर थापा र कर्णबहादुर थापा दुवै थापाले चाहिँ के पाएका थिए? Victoria cross. यो चाहिँ बेलायती सेनाको सर्वोच्च के हो त भन्दाखेरि पुरस्कार भन्दा नि हुन्छ। अनि प्रथम विश्वयुद्धमा सबैभन्दा आत्मसमर्पण गर्ने देश भनेको साथीहरू क्रमशः बुल्गेरिया, टर्की, अस्ट्रिया, हङ्गेरी र जर्मनी हुन्। अन्तिममा चाहिँ जर्मनीले के गरेको थियो त भन्दाखेरि चाहिँ आत्मसमर्पण गरेको थियो। अब प्रथम विश्वयुद्धमा चाहिँ सबैभन्दा बढी जनता चाहिँ परिचालन गर्ने अर्थात् युद्ध मैदानमा चाहिँ जनता परिचालन गर्ने देश भनेको चाहिँ बुल्गेरिया हो साथीहरू। बुल्गेरियाले चाहिँ 21.82% अर्थात् 21.82% जनता चाहिँ युद्ध मैदानमा उतारेको थियो। त्यो हुँदा चाहिँ पहिला अमेरिका चाहिँ प्रथम विश्वयुद्धमा प्रवेश गरेको थिएन। यो चाहिँ कहिले प्रवेश गर्यो त भन्दाखेरि साथीहरू 1917 अप्रिल 6 मा है, 1917 अप्रिल 6 मा के भएको थियो भन्दाखेरि चाहिँ प्रथम विश्वयुद्धमा चाहिँ मित्र राष्ट्रलाई सहयोग गर्दै अमेरिका 1917 अप्रिल 6 मा चाहिँ के भएको थियो भन्दाखेरि साथीहरू प्रवेश गरेको थियो। अनि 1919 अप्रिल 19 मा जर्मन विरुद्ध चाहिँ भर्सेल्सको सन्धि गरियो साथीहरू। अनि 15 भाग 439 धारासहितको चाहिँ यो भर्सेल्स सन्धि थियो। यो चाहिँ 20 वर्षको लागि गरेको थियो। 20 वर्ष चाहिँ युद्ध नगर्ने भन्ने। प्रथम विश्वयुद्ध पश्चात जर्मनीमा चाहिँ हिटलर र इटाली, हिटलरको नाजीवाद र इटालीमा चाहिँ मुसोलिनीको चाहिँ फाँसीवादको चाहिँ उदय भएको थियो। 1920 मा जनवरी 10 मा चाहिँ त्यही प्रथम विश्वयुद्ध अर्थात् यस्ता युद्धहरू चाहिँ संसारभरि रोक्नको लागि चाहिँ लिग अफ नेसनको चाहिँ स्थापना गरिएको थियो। लिग अफ नेसनलाई चाहिँ चाइल्ड अफ वार पनि भनिन्छ। अनि जर्मनका सम्राट कैजर विलियम द्वितीयले चाहिँ बेलायतसँग लड्नको लागि चाहिँ जलसेना र जङ्गी बेडाहरू तयार पारेको थियो। यो लिग अफ नेसनको चाहिँ अवधारणा ल्याउने व्यक्ति को हुन् त भन्दाखेरि साथीहरू तत्कालीन अमेरिकाका राष्ट्रपति वुड्रो विल्सनले चाहिँ के गरेका थिए त भन्दाखेरि चाहिँ यसको अवधारणा लिएका थिए। त्यो चाहिँ प्रथम विश्वयुद्ध चाहिँ रोक्नको लागि चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ गरेको थियो। अब अग्रस्थानमा रहने देश, प्रथम विश्वयुद्धमा सबैभन्दा अग्रस्थानमा रहने देश भनेको साथीहरू बेलायत हो। अनि प्रथम विश्वयुद्धको आधार भनेको, युद्धको आधार भनेको चाहिँ बाल्कन प्रायद्वीप रहेको छ। शक्तिशाली राष्ट्र अमेरिका र शक्तिहीन राष्ट्र भनेर चाहिँ हामी जर्मनी, प्रथम विश्वयुद्धका जर्मनी भएको थियो भन्ने कुरा चाहिँ थाहा पाउँछौँ। यति नै हो साथीहरू, प्रथम विश्वयुद्ध भने यति नै हो, जान्दा हामी काफी हुन्छ। अब हामी दोस्रो विश्वयुद्धको कुरा गर्छौँ। दोस्रो विश्वयुद्ध, प्रथम विश्वयुद्धको अन्त्य भएको लगभग 21 वर्षमा सन् 1939 सेप्टेम्बर 1 मा सुरु भई 1945 सेप्टेम्बर 2 सम्म चलेको युद्धलाई चाहिँ दोस्रो विश्वयुद्ध भनिन्छ साथीहरू। यसमा पनि दुईटा गुटहरू थिए, एउटा मित्र राष्ट्रको गुट र अर्को धुरी राष्ट्रको गुट। मित्र राष्ट्रको गुट कसले नेतृत्व गरेको थियो भन्दाखेरि साथीहरू त्यहाँभित्र चाहिँ बेलायत, अमेरिका, फ्रान्स र अस्ट्रियालाई चाहिँ त्यहाँभित्र संलग्न थिए मित्र राष्ट्रमा भने धुरी राष्ट्रमा चाहिँ जापान, जर्मनी र इटाली थिए। अब यसमा चाहिँ नेपालले के भूमिका गर्यो त भन्दाखेरि साथीहरू, प्रधानमन्त्री चाहिँ त्यति बेला श्री 3 जुद्ध शमशेर हुनुहुन्थ्यो। अनि सहयोग चाहिँ बेलायतले नै गर्यो, बेलायतको लागि नै गर्यो, मित्र राष्ट्रको लागि चाहिँ नेतृत्व चाहिँ सेनाको नेतृत्व चाहिँ बहादुर शमशेरले गर्नुभएको थियो। यति बेला चाहिँ 1,48,500 सैनिक सहयोग र नगद 4,10,000 सहयोग चाहिँ गरेको थियो नेपालले बेलायत अर्थात् मित्र राष्ट्रहरूलाई। 4,10,000 सैनिक चाहिँ सहयोग गरेको थियो। 4,10,000 सैनिक भन्दा नगद रुपियाँ सहयोग गरेको थियो। 1,48,500 रुपियाँ चाहिँ सैनिक चाहिँ सहयोग गरेको थियो नेपालले बहादुर शाह शमशेरको चाहिँ नेतृत्वमा। अनि त्यति बेलाको युद्धमा चाहिँ नेपालका 7 जनाले चाहिँ मिलिट्री क्रस एमसी र 10 जनाले चाहिँ भिसी पाएका थिए। सर्वप्रथम दोस्रो विश्वयुद्धमा चाहिँ भिसी पाउने व्यक्ति हो त भन्दाखेरि साथीहरू गजे घले हुन्। अनि विश्वयुद्ध हुनुको तत्कालीन कारण के हो त भन्दाखेरि साथीहरू, तत्कालीन कारण भनेको चाहिँ 1939 सेप्टेम्बर 15 मा जर्मनद्वारा पोल्यान्डमाथि जुन बम वर्षा गरियो त्यो दिनदेखि चाहिँ के भयो त भन्दाखेरि चाहिँ द्वितीय विश्वयुद्धको सुरुवात भयो। अर्थात् पहिलाको अपमानजनक भर्सेली सन्धि भएको थियो, त्यसैको चाहिँ के हो त भन्दा बदला लिने उद्देश्यले चाहिँ तत्कालीन कारण त्यही बन्यो। अर्थात् तत्कालीन कारण चाहिँ न्यु चाहिँ के भइदियो भन्दाखेरि 1979 सेप्टेम्बर 15 का दिन जर्मनद्वारा साथीहरू, 1900 भन्दा नि 39 है, 39 सेप्टेम्बर 15 मा चाहिँ जर्मनद्वारा चाहिँ पोल्यान्डमाथि बम वर्षा गर्दाखेरि के भयो त भन्दा द्वितीय विश्वयुद्धको चाहिँ सुरुवात भयो भन्ने कुरा थाहा पाउनु। अब 1945 जनवरी 17 मा चाहिँ रुसद्वारा पोल्यान्डमाथि के भयो त भन्दाखेरि बम वर्षा भयो। 1945 अप्रिल 12 मा अमेरिकी राष्ट्रपति फ्र्याङ्क डी रुजवेल्टको चाहिँ मृत्यु र हेरियस रुमेनको चाहिँ राष्ट्रपतिमा चाहिँ के भयो त भन्दा निर्वाचित भयो, अर्थात् उनी चाहिँ सत्तामा आए। 1945 अप्रिल 28 मा चाहिँ इटालीका शासक मुसोलिनीको हत्या भयो। 1945 अप्रिल 28 मा इटालीका शासक मुसोलिनी जुन चाहिँ फाँसीवादको उदय भएको थियो, उहाँ उदय हुने बित्तिकै 1945 अप्रिल 30 जर्मनीका शासक हिटलर र उनको श्रीमती इसा क्राउनद्वारा चाहिँ के भयो त भन्दाखेरि साथीहरू आत्महत्या भयो। अनि 1945 मे 7 मा इटालीको रोममा चाहिँ जर्मनीद्वारा चाहिँ आत्मसमर्पण गर्यो। है, इटालीको रोममा चाहिँ जर्मनीद्वारा आत्मसमर्पण भयो। अनि 1945 अगस्त 14 मा चाहिँ जापानको आत्मसमर्पण भयो। अनि यो अगस्त 14 मा चाहिँ जापानले अन्तिममा चाहिँ आत्मसमर्पण गरेको साथीहरू दोस्रो विश्वयुद्धमा सबभन्दा पहिलो आत्मसमर्पण गर्ने देश भनेको चाहिँ इटाली हो भने 1943 सेप्टेम्बर 7 मा गरेको थियो भने साथीहरू अन्तिममा चाहिँ जापानले 1945 अगस्त 14 को दिन चाहिँ के गरेको थियो त भन्दाखेरि चाहिँ आत्मसमर्पण गरेको थियो। अनि यो दोस्रो विश्वयुद्ध चाहिँ युद्ध पश्चात शक्तिशाली हुने राष्ट्र भनेको अमेरिका र रुस है। सबैभन्दा शक्तिशाली हुने राष्ट्रहरू अमेरिका र रुस हो। अब यति बेला चाहिँ जापानमा चाहिँ अमेरिकाले बमको हमला गरेको थियो, त्यो चाहिँ 1945 अगस्त 6 मा चाहिँ हिरोसिमामा जुन चाहिँ लिटल बोय नामक एउटा बम खसालेको थियो हिरोसिमामा। 1945 अगस्त 6 मा हिरोसिमामा चाहिँ लिटल बोय नामक चाहिँ के भएको थियो भन्दाखेरि बम चाहिँ हमला गरेको थियो भने 1945 अगस्त 9 मा चाहिँ नागासाकीमा चाहिँ फ्याटम्यान नामक चाहिँ के गरेको थियो त भन्दाखेरि साथीहरू बम हमला गरेको थियो। अब विश्वयुद्ध अन्त्य हुँदाहुँदै अन्त्य भइसकेपछि अर्थात् अन्त्य लगत्तै चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना भयो, जसले चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि देशले के गर्न युद्ध गर्न नपाउने, हरेक कुराहरूलाई सम्हाल्ने, कुनै समस्या पर्दा चाहिँ यसले नै भनौँ समाधान गरिदिने हिसाबले चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना चाहिँ कहिले भयो त भन्दाखेरि साथीहरू 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रको स्थापना भइसकेपछि सबै युद्धहरू चाहिँ रोकिएका छन्। अहिले वर्तमान अवस्थाको कुरा गर्दा पनि साथीहरू जुनसुकै देशमा युद्धको तयारी केही हुन्छ तीको सबैको समाधान कसले गरिदिन्छ त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घले। यसको नियम, यसको अन्तर्राष्ट्रिय सबै अदालतहरू सबै ठाउँमा चाहिँ लागू हुने भएकाले प्रथम विश्वयुद्ध पछाडि चाहिँ लिग अफ नेसन अर्थात् राष्ट्रसङ्घको स्थापना भएको थियो। त्यसले चाहिँ मूक दर्शक बन्यो, अर्थात् त्यसले यस्ता गतिविधिहरूलाई चाहिँ भनौँ न यस्ता गतिविधिहरूलाई चाहिँ अन्त्य गर्न नसकेर, समाधान गर्न नसकेर चाहिँ दोस्रो विश्वयुद्धको परिणाम हामीले भोगेका हौँ। अब हामी तेस्रो विश्वयुद्धको चाहिँ परिणाम भोग्न सक्दैनौँ, किनभने हामीसँग एउटा बलियो समाजदशा गर्ने मध्यस्थकर्ता गरिदिने संयुक्त राष्ट्रसङ्घ छ साथीहरू। संयुक्त राष्ट्रसङ्घ भएपछि हामी अब ढुक्कसँग बस्न हुन्छ। हस् त, धन्यवाद। यस्तै यस्तै फरक फरक भिडियो पनि बनाएर ल्याउने साथीहरू, त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद। अनि सब्सक्राइब पनि है त साथीहरू। ल।